शिर मात्रै ठुलो शरीर सानो भयो भने के हुन्छ? हजुर, यसो चाहिँ घन्टा हुन्छ हैन? यसो चाहिँ को हुनुहुन्छ? शिर हुनुहुन्छ। सुन्नुहोस् है, शिरको वृद्धि अनुसार शरीरको वृद्धि भएन भने भाइले भने जस्तै घन्टाउके यसो हुन्छ हैन? अनि हाम्रो प्रभु येशू चाहिँ घन्टाउके होइन। येशूले त खै केही पनि भन्नु भएको छैन त यो विषयमा भन्छौँ हामी। तर फेरि हामी अहिले पनि एउटा वचन चाहिँ बडो दामी दाबी गर्छौँ। कुन वचन थाहा छ? पहिलो कोरिन्थी 2 अध्यायको 9 पद। त्यो वचनले चाहिँ के भन्दछ भने नि, परमेश्वरले चाहिँ आँखाले नदेखेको, कानले नसुनेको, मानिसको मनले कहिल्यै कल्पना नगरेको त्यो महिमाको कुरा, त्यो महिमित कुरा चाहिँ उहाँलाई प्रेम गर्नेको लागि साँचेर राख्नु भएको छ भनेर चाहिँ हामी दाबी गर्छौँ। तर पवित्र आत्माको काम चाहिँ कहाँ लेखेको छ देखा त भनेर हामी खोजिहाल्छौँ। सुन्नुहोस् है, पवित्र आत्माको काम चाहिँ नि आँखाले नदेखेको, कानले नसुनेको, मानिसको मनले कहिल्यै कल्पना नगरेको त्यो अनुभवहरू चाहिँ हाम्रो जीवनमा दिनु। बाइबलले भन्छ तपाईँले चाहिँ परमेश्वरको उत्तराधिकारी, ख्रीष्ट येशूसँग साझे उत्तराधिकारी। अनि यो शिक्षालाई हामीले चाहिँ पवित्र आत्मामा चाहिँ बढाउन खोजेको। सुन्नुहोस् है, हिलिङ, डेलिभरेन्स, यो सबै कुराहरू चाहिँ नि सामान्य कुराहरू, यो चाहिँ खुड्किलाहरू, यो चाहिँ एउटा दुईटा खुड्किलो हो। यो चाहिँ धरहरा चढ्दै गर्दा एक दुई स्टेप चढ्नुपर्छ नि पहिला, त्यसपछि मात्रै होइन स्टेप स्टेप हुँदै हामी माथि पुग्छौँ। अनि हामी पुग्नु पर्ने चाहिँ त्यहाँ हो। हामी कहाँ चाहिँ कहाँबाट सुरु गर्दैछौँ? हिलिङ, डेलिभरेन्सको कुरा सामान्य कुराबाट हामीले सुरु गरेका छौँ। सुन्नुहोस् है प्रिय, हाम्रो भिजन चाहिँ पुत्रत्वको अधिकारमा हामी आफै जानु।
आमेन।
सुन्नुहोस् है, हामी चाहिँ निको हुने विश्वासी मात्रै होइन, हामी निको पार्ने विश्वासी हुनुपर्छ। उहाँलाई चाहिँ बाइबलमा दुईटा झरीसँग तुलना गरिएको छ। अनि तपाईँले पुरानो करार अब पढ्नु भएकोहरूलाई दुईटा झरीको विषयमा थाहा हुन्छ। इजरायलको भूमिमा चाहिँ दुईटा झरी एकदमै महत्त्वपूर्ण, एउटा शरदको झरी, अर्को वसन्तको झरी। अनि बाइबलले चाहिँ त्यसलाई चाहिँ पहिलो र पछिल्लो झरी भन्दछ। सुन्नुहोस् है, शरद र वसन्तको झरी, पहिलो र पछिल्लो झरी भन्दछ। अनि यो झरीले चाहिँ वास्तवमा त्यो जमिनमा वर्षने, त्यो आकाशबाट बादलबाट झर्ने झरीको विषयमा मात्रै कुरा गरिराखेको थिएन। त्यो त एउटा चाहिँ होइन रूपकको रूपमा, एउटा दृष्टान्तको रूपमा। अनि त्यो चाहिँ भनिँदै गर्दाखेरि त्यसले सङ्केत गर्न खोजेको चाहिँ पवित्र आत्माको झरी हो। तपाईँले बाइबलमा पढ्नुभयो भने एउटा वचन पाउनुहुन्छ, दाइँ गर्ने गोरुलाई मोहलो नलगाऊ। होइन, तपाईँले त्यो पुरानो करारको त्यो वचनलाई चाहिँ नयाँ करारमा कसरी व्याख्या गरेको पाउनुहुन्छ भने, सेवकाई गर्ने सेवकले चाहिँ मण्डलीबाट चाहिँ उसले के गर्न पाउनुपर्छ? आफ्नो आवश्यकता परिपूर्ति गर्न पाउनुपर्छ। त्यही भएर दाइँ गर्ने गोरुलाई मोहलो नलगाऊ भनेको चाहिँ त्यो साँच्चैको गोरुलाई मोहलो नलगाऊ भनेको होइन। त्यस्तै झरीको विषयमा पनि जब बाइबलले कुरा गर्छ, जब बालीको विषयमा बाइबलले कुरा गर्छ, फसलको विषयमा, कटनीको विषयमा जब बाइबलले कुरा गर्छ, हामीले बुझ्नुपर्छ त्यो चाहिँ शाब्दिक अर्थ मात्रै छैन, त्यसको आत्मिक अर्थ छ। अनि त्यो झरीले चाहिँ पवित्र आत्माको झरीलाई दर्शाउँदछ प्रिय। अनि अहिलेको समयहरू भनेको चाहिँ पवित्र आत्माको पछिल्लो झरी परमेश्वरले संसारमा खन्याउँदै गर्नुभएको ऋतु हो। अनि अघि ऋतु ऋतु भनेर यहाँले धेरै सुन्नुभयो। के होला ऋतु भनेको चाहिँ? अहिलेको ऋतु भनेको चाहिँ नि प्रिय, अब चाहिँ वसन्तको झरी। अब इजरायलको कन्टेक्स्ट अनुसार पहिलो र पछिल्लो झरी भनेको चाहिँ, पहिलो झरी भनेको चाहिँ शरदको झरीलाई मान्दो रहेछ, अनि पछिल्लो झरी भनेको चाहिँ वसन्तको झरीलाई मान्दो रहेछ। अनि दुईटै झरीमा चाहिँ के हुन्छ भन्दा नि प्रिय सुन्नुहोस् है, यो दुईटै झरीमा मेरो विषय यो होइन, तर अलिकति मैले यो किन छुन चाहेको भन्दा यहाँहरूलाई आउने दिनहरूमा यो झरीको विषयमा होइन, यो ऋतुको विषयमा, पवित्र आत्माको कामको विषयमा अनि यहाँहरूलाई बुझ्न सजिलो होस् भनेर थोरै यहाँहरूको भूमि तयारी पार्न, हृदय तयारी पार्न मात्रै खोजेको मैले। अनि दुईटा काम चाहिँ के हुन्छ भन्दा, जब यो शरदको झरी पर्छ नि प्रिय, शरदको झरी चाहिँ प्राय गहुँ र जौ छर्नको लागि चाहिँ भूमि तयारी गर्ने हिसाबले त्यो झरी पर्छ। गहुँ र जौ त्यो चाहिँ शरदको झरी जसै पर्छ त्यसले के गर्छ भन्नुहोस् त, ग्रीष्म ऋतुपछि चाहिँ इजरायलमा शरद आउँछ। हाम्रो चाहिँ सायद 6वटा ऋतु गन्छौँ होला, त्यो त चारवटा ऋतु मात्रै गन्छ होइन। यहाँ कतिवटा छ ऋतु? चारवटै हो मुख्य। हजुर, इजरायलमा पनि चारवटा ऋतु, यहाँ त मैले कता कता सुनेको 6वटा पनि गन्दो रहेछ कि। अनि त्यहाँ चाहिँ चारवटा ऋतु गन्छ। अनि ग्रीष्म ऋतुपछि चाहिँ शरद ऋतु आउँछ। अनि ग्रीष्म चाहिँ यस्तो टाइम हो, त्यो टाइममा चाहिँ के हुन्छ भन्दा अन्न भण्डारण हुन्छ अनि सुक्खा पर्छ, अनि जमिन सबै बाँझो हुँदै गर्दा त्यो बाँझो जमिनमा चाहिँ बिउ छर्नु मिल्दैन। अनि जसै शरद ऋतु आउँछ, शरद ऋतुसँगै झरी पर्छ। त्यसले के गर्छ भने नि प्रिय, त्यसले भूमिको माटोलाई मलिलो बनाउँछ ताकि रोपेको बिउ चाहिँ अङ्कुरित होस्, त्यो चाहिँ टुसाओस्, त्यो चाहिँ बढोस्। अनि झरी बिस्तारै अब ऋतुको हिसाबले चाहिँ अब त्यसपछि चाहिँ जाडो सिजन सुरु हुँदै गरेको भए पनि इजरायलको भूभाग चाहिँ पानी परिरहने, सिमसिम सिमसिम, अलि डाँडातिर हिउँ परिरहने। त्यसले चाहिँ के गर्दो रहेछ भन्दा त्यसले चाहिँ त्यो रोपिसकेको चाहिँ जुन बोट छ त्यसलाई बिस्तारै बढ्दै जान सहायता गर्दो रहेछ। र वसन्तमा एउटा झरी पर्छ। सुन्नुहोस् है, जसै वसन्त ऋतु आउँछ, इजरायलको वसन्त ऋतु, त्यो झरी जसै पर्छ नि त्यो शरदमा रोपिएको चाहिँ गहुँ र जौ त्यो वसन्तको झरीले पकाउँछ। अनि त्यसपछि के हुन्छ भन्नुहोस् त, त्यो अन्न चाहिँ कटनी हुन्छ अनि भण्डारण हुन्छ। त्यस्तै सुन्नुहोस् है, यो चाहिँ गहुँ र जौको कुरा भयो भने फेरि वसन्तको झरीमा जसै गहुँ र जौ काट्नको लागि चाहिँ त्यो एउटा एउटा फसल पकाउन जसै झरी पर्दै गरेको हुन्छ नि, फेरि अर्को फसल तयारी गर्नको लागि चाहिँ वसन्तको झरीले चाहिँ काम गर्दो रहेछ। त्यो फसल चाहिँ हो अन्जिर, त्यसपछि दाख। तपाईँले इजरायलको चाहिँ पुरानो होइन कृषि प्रणालीलाई हेर्नुभयो भने गहुँ र जौ, अन्जिर र दाख सबैभन्दा मुख्य अन्नको रूपमा, बालीको रूपमा पाउनुहुन्छ। अनि जसै वसन्तको झरी पर्छ नि, सुन्नुहोस् है, वसन्तको झरी पर्दै गर्दा चाहिँ अब यता गहुँ र जौ चाहिँ पाक्नको लागि रेडी हुन्छ भने अब यता दाख भनेको अङ्गुर, त्यसपछि अन्जिर चाहिँ फुल्नको लागि रेडी हुन्छ। त्यो चाहिँ बोट हो नि त। अब त्यसले के गर्नुपर्छ? फुल फुलाउनु पर्छ ताकि त्यसमा के लागोस्, फल लागोस्। अनि जसै त्यो वसन्तको झरीले अन्जिर र त्यसपछि चाहिँ दाखको चाहिँ फुल लागेर चाहिँ जसै त्यो अब त्यहाँ फल फल्न थाल्छ नि, तब फेरि वसन्तको झरी आउँछ। सुन्नुहोस् है, तब सरी शरदको झरी आउँछ। शरदको झरीले चाहिँ के गर्छ भन्दा वसन्तको झरीमा फुल लाग्दै गरेको अन्जिर, त्यसपछि दाखको चाहिँ त्यो फललाई चाहिँ के गर्छ, शरदको झरीले चाहिँ पकाउने काम गर्छ। हेर्नुहोस् है, दुईटै झरीमा चाहिँ शरदको झरीमा पनि वसन्तको झरीमा पनि दुईटा काम हुन्छ। एउटा रोपनी हुन्छ, अर्को चाहिँ पकाउने कुरा हुन्छ। मेरो अहिले पनि पवित्र आत्माले मण्डलीहरूमा त्यो काम गरिरहनु भएको छ। आज हामी बीचमा कतिजनाको जीवनमा चाहिँ सायद हाम्रो जीवनमा पवित्र आत्माको झरी पहिलो झरीको रूपमा हामीले पाइराखेको होला। सुन्नुहोस् है, कतिजनाको जीवनमा पवित्र आत्माको पछिल्लो झरीको अनुभव हामीले गरिराखेका छौँ। अनि यो झरी चाहिँ चाहे शरद होस्, चाहे वसन्त होस्, चाहे पहिलो होस्, चाहे पछिल्लो होस्, प्रभुले चाहिँ यो ऋतु अहिले हाम्रो लागि दिनुभएको छ। र अन्तिम दिनको कन्टेक्स्टमा यो येशूको आगमनको सन्दर्भमा हामीले चाहिँ यो झरीलाई अध्ययन गर्नु हो भने प्रिय, अनि अहिले चाहिँ धेरै प्रभुका दासहरूले पवित्र आत्मामा चाहिँ अगुवाई भएर एउटा अगमवाणी के बोलिराखेका छन् भने यो अबको झरी चाहिँ पछिल्लो झरी हो, जसले चाहिँ कटनीको लागि के गर्दैछ, गहुँ र जौलाई तयारी गर्दैछ। र साथसाथै प्रिय, तपाईँ र म चाहिँ फेरि अन्जिर पनि हौँ, तपाईँ र म चाहिँ दाख पनि हौँ। त्यसले तपाईँ र मलाई के गराउँदैछ, फुलाउँदै पनि छ। अनि म यहाँहरूलाई आग्रह गर्छु, पवित्र आत्मामा एकदमै धेरै गहिरिनुहोस्, गम्भीर हुनुहोस्। यहाँहरूले योभन्दा अगाडि परमेश्वरलाई कसरी बुझ्नुभयो होइन, त्यो बुझाइलाई एकातिर राखेर प्रभु अब मैले योभन्दा अगाडि बुझेको भन्दा पनि बढी तपाईँलाई बुझ्न चाहन्छु भनिकन उहाँसँग चाहिँ तपाईँले समय बिताउन थाल्नुहोस्। अघि एउटा शब्दले मण्डलीमा कता कता कन्फ्युजन आइराखेको हो कि जस्तो लाग्दै थियो, पवित्र आत्माले चाहिँ मातियो भन्ने शब्द सुन्दै गर्दा कता कता अप्ठ्यारो लाग्दै थियो जस्तो लाग्यो मलाई। सुन्नुहोस् है, यो चाहिँ कस्तो अनुभव हो भने नि, जब पवित्र आत्मा हामीमा आउनुहुन्छ, पावलले एफिसीको पुस्तक 5 अध्यायको 30 पदमा होला एउटा वचन भन्छन्, दाख मध्ये नमातियो तर पवित्र आत्माले भरिपूर्ण हौ भन्ने वचन छ। अनि त्यो वचन हाम्रो चाहिँ नेपालीमा दाख मध्ये नमातियो तर पवित्र आत्माले भरिपूर्ण हौ भनेर जसरी चाहिँ भरिपूर्ण भन्ने शब्द चलाएको छ, तपाईँले ग्रिकमा हेर्नुभयो भने चाहिँ जसरी दाख मध्ये मातिँदछ पवित्र आत्माले भरिँदै गर्दा पनि त्यस्तै किसिमको चाहिँ के हुन्छ, हाउभाउ हुन्छ। भनेको जसरी एउटा मातेको मान्छे चाहिँ हिँड्दै गर्दा खुट्टा लरबरिन्छ, ऊ लड्दै गरेको हुन्छ। सुन्नुहोस् है, पवित्र आत्माको प्रेजेन्समा हामी जसै उभिन्छौँ प्रिय, हाम्रो खुट्टामा हामी उभिन सक्दैनौँ। तपाईँले चाहिँ पुरानो करारका केही खण्डहरू होइन तपाईँले पढ्नुभयो भने यो दोस्रो इतिहास 7 अध्याय, दोस्रो इतिहास 5 अध्याय तपाईँले त्यहाँ पढ्नुभयो भने चाहिँ जस्तै प्रभुको प्रेजेन्स त्यहाँ आउँदथ्यो, प्रभुको महिमा त्यहाँनिर आउँदथ्यो। अनि प्रभुको महिमा र पवित्र आत्मा चाहिँ सँगसँगै हुन्छ, यसलाई हामीले अलग गर्न मिल्दैन। सुन्नुहोस् है, प्रभुको महिमा र पवित्र आत्मा चाहिँ सँगै हुन्छ। यसलाई पछि हामी कुनै समयमा एक्सप्लेन गरौँला, होइन, अलिकति बुझ्ने हिसाबले भनिहालौँ। बाइबलमा येशू प्रभुलाई चाहिँ पवित्र आत्माले मरेकोबाट चाहिँ जीवित पार्नुभयो पनि भन्दछ, फेरि मरेकोबाट चाहिँ परमेश्वरको महिमाले येशूलाई जीवित पार्यो पनि भनेको छ। यसको मतलब चाहिँ हामीले के बुझ्नु पर्यो, त्यो महिमा र पवित्र आत्मा चाहिँ सँगसँगै हुनुहुन्छ। पवित्र आत्मा बिना महिमा छैन। महिमा ल्याउनु हो भने पवित्र आत्मा चाहिँ चाहिन्छ चाहिन्छ। अनि जसै त्यो पवित्र आत्माको उपस्थिति त्यो मन्दिरमा हुँदथ्यो, सुन्नुहोस् है प्रिय, जसै आगो वर्षन्थ्यो त्यो बलिदानको त्यो वेदीमा जसै आगो वर्षिन्थ्यो, बाइबलमा लेखिएको छ पुजारीहरू त्यहाँ चाहिँ उभिन सकेनन् भन्दछ, खडा हुन सकेनन् भन्छ। सुन्नुहोस् है, पुरानो करार। अनि नयाँ करार तपाईँले 2 अध्याय प्रेरितको पुस्तक पढ्नुभयो भने पहिलो पटक चेलाहरूले पवित्र आत्मा पाए 120 जनाले, अनि उनीहरूले अन्य भाषा बोले। सुन्नुहोस् है, अनि अन्य भाषा बोल्दै गर्दा कति मान्छेले चाहिँ के सुने भन्दा तिनीहरू त गलिलको मान्छेहरू, तर तिनीहरूले चाहिँ हाम्रो मातृभाषामा परमेश्वरको प्रशंसा गरिराखेको हामी सुन्दछौँ भने एउटा अनुभव त्यो थियो त्यहाँनिर। अर्को अनुभव पनि थियो, सुन्नुहोस् है, अर्को अनुभव चाहिँ के थियो भने नि कति मान्छेले चाहिँ के बोलेको बुझेनन्, बुझ्नेले बुझे, यसले हाम्रो मातृभाषामा बोल्दैछ, तर कति मान्छेले बुझेनन्, के भन्ने थाहा छ, यिनीहरू चाहिँ नयाँ मद्य मातेको हो भने। बुझ्नुहोस् है, पवित्र आत्मा आउँदै गर्दा नि त्यो कुराहरू भइराखेको थियो। अनि दिदीहरूले जुन फेस गर्नुभयो, जुन उहाँहरूको जीवनमा अनुभव गर्नुभयो, मेरो जीवनमा धेरैपटक त्यो अनुभव मैले गरेको छु। त्यो भएको हुनाले यो चाहिँ अनुभवको कुरा हो। यसलाई मैले चाहिँ लिखित रूपमा अक्षरमा सिकाएँ भने तपाईँले कहिले पनि सिक्नुहुन्न, किनकि पवित्र आत्माको अनुभव चाहिँ लिखित अक्षरमा छैन। सुन्नुहोस् है, येशू प्रभुले पवित्र आत्माको विषयमा एउटा वचन भन्नुभएको छ कि त्यो वचनलाई अलिकति म पढेर मेरो सन्दर्भभित्रमा जान्छु। मसँग यूहन्ना सुसमाचार एउटा वचन हेर्नुहोस् त, यूहन्ना सुसमाचार 16 अध्याय 12 पद र 13 पदलाई म पढ्छु। सुन्नुहोस् है, कतिपटक हाम्रो चर्चहरूको चाहिँ बुझाइ अनि प्रश्न, बुझाइ पनि प्रश्न पनि के हुन्छ भने यो बाइबलमा नभएको कुरो भनेर हामी कतिपटक चाहिँ भन्छौँ। सुन्नुहोस् है, येशूले त खै केही पनि भन्नु भएको छैन त यो विषयमा भन्छौँ हामी। तर फेरि हामी अहिले पनि एउटा वचन चाहिँ बडो दामी दाबी गर्छौँ। कुन वचन थाहा छ? पहिलो कोरिन्थी 2 अध्यायको 9 पद। त्यो वचनले चाहिँ के भन्दछ भने नि, परमेश्वरले चाहिँ आँखाले नदेखेको, कानले नसुनेको, मानिसको मनले कहिल्यै कल्पना नगरेको त्यो महिमाको कुरा, त्यो महिमित कुरा चाहिँ उहाँलाई प्रेम गर्नेको लागि साँचेर राख्नु भएको छ भनेर चाहिँ हामी दाबी गर्छौँ। तर पवित्र आत्माको काम चाहिँ कहाँ लेखेको छ देखा त भनेर हामी खोजिहाल्छौँ। सुन्नुहोस् है, पवित्र आत्माको काम चाहिँ नि आँखाले नदेखेको, कानले नसुनेको, मानिसको मनले कहिल्यै कल्पना नगरेको त्यो अनुभवहरू चाहिँ हाम्रो जीवनमा दिनुहुन्छ। अनि तपाईँले चाहिँ कहाँ लेखेको छ देखा त भनेर खोज्नुभयो भने भेटाउनुहुन्न, किनकि बाइबलले भन्छ आँखाले नदेखेको, कानले नसुनेको, मानिसको मनमा कहिले विचारै नआएको। अनि यहाँनिर येशू प्रभुले पनि एउटा कुरा भन्नुभयो, हेर्नुहोस् है, मत्ती 16 अध्यायको 12 र 13 पढ्छु। मैले तिमीहरूलाई भन्ने कुरा अझ धेरै छन्। येशूले कसको विषयमा कुरा गरेको भने सुन्नुहोस् है, येशूले यो चाहिँ पवित्र आत्माको कामको विषयमा कुरा गर्नु भएको। तपाईँले माथि 5 पदको माथिल्लो शीर्षक हेर्नुभयो भने पवित्र आत्माको काम भनेर लेखेको छ। अनि यहाँ चाहिँ येशू पवित्र आत्माको कामको विषयमा व्याख्या गर्दै आउनुहुन्छ। अनि मैले 5 पददेखि सुरु गर्नु भएको कुरा 12 पदमा आइपुग्दै गर्दा प्रभु येशूले यसो भन्नुभयो, मैले तिमीहरूलाई भन्ने कुरा अझ धेरै छन्, तर अहिले तिमीहरूले ती कुरा सहन सक्दैनौ। सुन्नुहोस् है प्रिय, अनि जो मान्छे चाहिँ आत्मिक छैन, जसले पवित्र आत्माको चाहिँ भरपुरीको अनुभव पाएको छैन, जो चाहिँ आत्मामा जिउँदैन नि, जसले चाहिँ बुद्धिलाई आफ्नो जिउने आधार बनाउँछ, आफ्नो समशक्तिलाई आफ्नो जिउने आधार बनाउँछ, मलाई थाहा छ बाइबलमा कहाँ के वचन लेखेको छ भनेर चाहिँ त्यो नलेजको कुरा मात्रै जसले गर्छ नि प्रिय, त्यसले कुरो बुझ्दैन। सुन्नुहोस् है, त्यसले कुरो बुझ्दैन। वचन थाहा पाउनुपर्छ। वचन थाहा भएन भने फेरि हामीलाई कति कुरा थाहा हुँदैन। वचन महत्त्वपूर्ण हो, तर सबै कुरा चाहिँ वचनमा कहाँ लेखेको छ भनेर तपाईँले खोज्नुभयो भने नि वचनमा सबै कुरा लेखेको छैन, त्यति कुरा मात्रै लेखेको छ जति कुरा पढ्दै गर्दा चाहिँ हामीलाई त्यसले उद्धारमा डोर्याओस्, हामीलाई त्यसले चाहिँ एउटा असल जीवन जिउने त्यो नेतृत्व गर्ने कुरातिर चाहिँ होइन लिएर जाओस्। अनि यहाँनिर प्रभुले पवित्र आत्माको विषयमा भन्नुभयो, मैले तिमीहरूलाई भन्ने कुरा अझ धेरै छन्, तर अहिले मैले तिमीहरूलाई सबै कुरा भने भने तिमीहरूले सहन सक्दैनौ। जब उहाँ अर्थात् सत्यको आत्मा आउनुहुन्छ तब उहाँले तिमीहरूलाई सबै सत्यताहरूमा डोर्याउनुहुन्छ। उहाँ आफ्नै तर्फबाट बोल्नुहुन्न, उहाँले जे सुन्नुहुन्छ त्यही बोल्नुहुन्छ र हुन आउने कुराहरू तिमीहरूलाई घोषणा गरिदिनुहुनेछ। सुन्नुहोस् है। अनि पवित्र आत्माको कामलाई नै हामीले चाहिँ यसरी बुझ्नुपर्छ प्रिय। यो चाहिँ हाम्रो आँखाले नदेखेको, कानले नसुनेको, मानिसको मनले विचारै नगरेको। यसोले भन्नुभयो मैले तिमीहरूलाई भन्ने कुरा धेरै छ, तर अहिले मैले भनेको तिमीहरूले त्यो कुरा सहनै सक्दैनौ, तिमीहरूलाई गाह्रो हुन्छ। मेरो यसोले कति कुरा पवित्र आत्माको विषयमा भन्नु भएन, तर 13 पद अहिले पुरा हुँदैछ। तर जब सत्यको आत्मा आउनुहुनेछ तब उहाँले तिमीहरूलाई सबै सत्यताहरूमा डोर्याउनुहुनेछ। र आज हामी त्यो सत्यताभित्र आएका छौँ मण्डली। सुन्नुहोस्, कतिपटक हाम्रो मनमा प्रश्न आउँछ होला होइन, कतिजनाले चाहिँ सोधिदिन्छन् पनि कि हामीलाई तिमीहरूको चर्च चाहिँ के खालको होइन, के खालको बुझाइ तिमीहरूको चर्चको होइन, अब हामी पहिला सँगै सङ्गति गरिराखेको हाम्रो भन्दा फरक छ त तिमीहरूको बुझाइ। अनि कति मान्छेले हामीलाई चाहिँ गलत अनि अझ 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 अर्को शब्द चाहिँ झुटो शिक्षासम्म पनि भन्न भ्याए। सुन्नुहोस् है प्रिय। अनि हामी चाहिँ बाइबलदेखि बाहिर, पवित्र आत्माको चाहिँ इच्छादेखि बाहिर, प्रभुको योजनादेखि बाहिर गएर काम गरिराखेका छैनौँ। हामी त्यो केन्द्रभित्र छौँ, त्यो सीमाभित्र छौँ प्रिय, जुन केन्द्र प्रभुले चाहिँ यहाँ बस भनिकन चाहिँ हामीलाई देखाउनु भएको छ। हामी त्यो सीमालाई नागेर गएका छैनौँ। र हामीले अहिले जे गरिराखेका छौँ नि, सुन्नुहोस् है, हामीले प्रभुलाई महिमा दिइराखेका छौँ। झुटो शिक्षा चाहिँ त्यो हो, झुटो शिक्षा चाहिँ त्यो हो जसको सेवकाईबाट शैतान महिमित हुन्छ। सुन्नुहोस् है, किनकि झुटो शिक्षा चाहिँ शैतानबाट हो नि त। तर यदि पवित्र आत्माबाट हामी चल्दैछौँ भने हाम्रो सेवकाईबाट प्रभुको महिमा हुन्छ, शैतानको चाहिँ त्यहाँ हार हुन्छ। र हामीले के भन्दैछौँ भने हरेक असल दान, हरेक सिद्ध वरदान चाहिँ यो परमेश्वरले हामीलाई दिनुहुन्छ। हाम्रो जीवनमा प्रभुले त्यो जीवन दिनुभएको छ। उहाँले हामीलाई बिमारी पार्नुहुन्न, उहाँले हामीलाई दुखित देख्न सक्नुहुन्न, उहाँ चाहिँ हाम्रो असल र भलो प्रभु हुनुहुन्छ भन्दै गर्दा प्रभु उचालिनु हुँदैछ कि शैतान उचालिँदैछ? प्रभु उचालिँदै हुनुहुन्छ नि, हो कि भन्नुहोस् त? प्रभु तपाईँ असल हुनुहुन्छ, तपाईँ भलो हुनुहुन्छ, तपाईँ मेरो पिता हुनुहुन्छ, म तपाईँको छोरा हुँ, तपाईँले मलाई आशिष दिनुभएको छ, म तपाईँलाई धन्यवाद दिन्छु भन्दै गर्दा शैतान उचालिएको छैन प्रिय, प्रभु उचालिनु भएको छ। अनि हामीले गर्न खोजेको यही नै हो, प्रभु उचालिनुपर्छ। सुन्नुहोस् है, उहाँ पनि बढ्नुपर्छ। अब युवनाले चाहिँ भने उहाँ बढ्नु म घट्नु आवश्यक छ, त्यो एउटा कन्टेक्स्ट हो होइन। तर उहाँ जसरी बढ्नु भएको छ नि प्रिय, सुन्नुहोस् है, शिर मात्रै ठुलो शरीर सानो भयो भने के हुन्छ? हजुर, यसो चाहिँ घन्टा हुन्छ होइन। यसो चाहिँ को हुनुहुन्छ? शिर हुनुहुन्छ। सुन्नुहोस् है, शिरको वृद्धि अनुसार शरीरको वृद्धि भएन भने भाइले भने जस्तै घन्टाउके यसो हुन्छ होइन। अनि हाम्रो प्रभु येशू चाहिँ घन्टाउके होइन, सेवकाईको हृदय हो, मतलब शरीर पनि। सुन्नुहोस् है, यो चाहिँ दासको हृदय हो। प्रभुले हामीलाई अर्को एउटा हृदय पनि दिनुभएको छ, पुत्रको हृदय। कसको हृदय? पुत्रको हृदय। सुन्नुहोस् है, सन्तानको हृदय, छोराको हृदय, छोरीको हृदय। अनि यो पुत्रत्वको हृदयले चाहिँ हामीलाई के भन्छ भने नि, बाउको जे हो त्यो मेरो पनि हो भन्छ। के होइन भन्नुहोस्?
आमेन।
हो नि, रमेश दाईले जति कमाए पनि रोजना रिवाजकै त हो होइन, अरूको हुन्छ हुँदैन नि। दाईले चाहेर पनि दिन सक्नुहुन्न, किनकि यिनीहरूको चाहिँ के छ त्यसमा कानुनी हक छ। सुन्नुहोस् है, संसारको कानुनले त त्यो किसिमले हक दाबी गर्ने ठाउँमा लान्छ भने परमेश्वरको वचन चाहिँ नि त्यो कानुन हो जुन कानुनलाई परमेश्वरले पनि कहिले उल्लङ्घन गर्नुहुन्न। सुन्नुहोस् है प्रिय, अनि त्यो हक हामीसँग छ। बाइबलले भन्छ हामी परमेश्वरको उत्तराधिकारी, ख्रीष्ट येशूसँग साझी उत्तराधिकारी। अनि यो शिक्षालाई हामीले चाहिँ पवित्र आत्मामा चाहिँ बढाउन खोजेको। सुन्नुहोस् है, हिलिङ, डेलिभरेन्स, यो सबै कुराहरू चाहिँ नि सामान्य कुराहरू, यो चाहिँ खुड्किलाहरू, यो चाहिँ एउटा दुईटा खुड्किलो हो। यो चाहिँ धरहरा चढ्दै गर्दा एक दुई स्टेप चढ्नुपर्छ नि पहिला, त्यसपछि मात्रै होइन स्टेप स्टेप हुँदै हामी माथि पुग्छौँ। अनि हामी पुग्नुपर्ने चाहिँ त्यहाँ हो। हामी कहाँ चाहिँ काम कहाँबाट सुरु गर्दैछौँ?
हिलिङ डेलिभरेन्सको कुरा सामान्य कुराबाट हामीले सुरु गरेका छौँ। सुन्नुहोस् है प्रिय, हाम्रो भिजन चाहिँ पुत्रत्वको अधिकारमा हामी आफै जानु।
आमेन।
सुन्नुहोस् है, हामी चाहिँ निको हुने विश्वासी मात्रै होइन, हामी निको पार्ने विश्वासी हुनुपर्छ। बुझ्नुहुन्छ? खोज्दै हिँड्ने विश्वासी होइन, छुटकारा खोज्दै हिँड्ने विश्वासी होइन। मान्छेले हामीलाई खोजोस् न।
आमेन।
डाइनामिक चर्चको एउटा विश्वासीलाई प्रार्थना गर्न बोलायो भने त्यो विश्वासीले प्रार्थना गर्दै गर्दा चाहिँ निको हुन्छ भन्नुहोस् न तपाईँको छिमेकीले।
Yes, amen.
त्यो भिजन हो मेरो चाहिँ। मेरो प्रभुले मलाई त्यही कुरा भन्नुभएको छ। अनि जसरी हामीले डाइनामिक मिनिस्ट्री सुरु गऱ्यौँ, डाइनामिक चर्च भनिकन हामीले यहाँ नाम राख्यौँ प्रिय, मेरो भिजन चाहिँ त्यो हो है। अनि सधैँ चङ्गाई खोज्ने, छुटकारा खोज्ने विश्वासीहरू हो हामीलाई चाहिन्छ, किनकि हामीसँग छैन नि त। अनि तपाईँलाई थाहा छ हामीसँग किन छैन, आज त्यो विषय चाहिँ मेरो हो।